दिन त बिग्रिला जस्तो छ हो। अब म चाहिँ जानुपर्छ फेरि सोनादा, त्यो पनि मोटर बाइकमा। जिन्दगी सरर मोटर गाडीमा भन्ने हिसाबले। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ओके, सो लास्ट भिडियोमा एकदमै मिठो कमेन्ट गर्नुभएको छ हाम्रो भाइ सेरा बोङचुक, दार्जिलिङको अहिलेको फाइनेस्ट सिनेमाटोग्राफर एडिटर हाम्रो भाइ है। Thank you so much भाइ फर the suggestion. साँच्चै म पनि यो कुरा चाहिँ सोच्छु है, क्यामेरा DSLR क्यामेराबाट गरेको भ्लगिङको टेस्ट बेग्लै हुन्छ क्या, वेरेस अब गोप्रोको चाहिँ कन्भिनियन्ट चाहिँ हुन्छ होइन, तर फुटेजेसहरूमा चाहिँ आफूलाई चित्त चाहिँ बुझ्दैन। सो वेदर पानी चाहिँ परिहालेको छैन, तर पानी पर्ने सम्भावना प्रबल देखिरहेको छु। अनि सोनादा जानुपर्छ म, दिपेन दालाई भनेको छु सपोर्टको लागि चाहिँ। सो दिपेन दा र म चाहिँ जाने है।
हुन्छ क्या माछा।
कालुङ्गे च्याउ हेर्नुहोस् है, यहाँ आङीले खेलाउँदै हुनुहुन्छ।
सफा हेर यो उ
सबै छ त अन्त, च्याउ राम्रै छ त अन्त, के बिग्रेको थियो?
होइन, हल्का।
हल्का। कसले पाएको अरे?
उसार पाएको छु।
के बेसी पाउँछ उनीहरूले त है, रोपेको जस्तो पाउँछ त है।
अङ्कलले पनि लग्यो अरे त।
हो।
सनान्जु लगेर ढिलो भएछ।
ल हेर्नुहोस् है, यो चाहिँ कालुङ्गे च्याउ, यो चाहिँ एकदम स्वादिष्ट हुन्छ। पानी पऱ्यो भने चाहिँ के गर्छ?
पऱ्यो पऱ्यो।
हँ? पानी पऱ्यो भने चाहिँ के गर्छ? भिज्यो भने चाहिँ के गर्छ? मेरो त रेनकोट छ त। कहाँ छ प्रोग्राम? हँ?
अब बिग बजारमा।
बाँसुरी बोकेर कहाँ हो? कहाँ छ प्रोग्राम?
कसमसमा छ।
कसमा छ?
जाँदैछु।
हेर्नु न, के गर्दैछ नि हौ? पुस्ने छैन हामी? पुस्ने छैन हामी? दिपेन आज लट्री काट्नु ल, पाउँछ आज। त्यहाँ हिँड्ने बेलामा के हो यस्तो? छ्या। त्यही त छोपेको थियो कति बेला हेर्नु न यी। छ्या।
क्याम्पस लगाएको थिएन होला त कुखुराले।
बोरिङ गरिदिने हौ।
खासमा चाहिँ यसलाई धु भन्दैछ नि त, धु न धु भनेको नि त बाइकले पनि।
हँ? बाइक भनेको दिपेन दाको पनि पुछिदिनु पऱ्यो।
अँ नगर, चिसो हुन्छ त्यो।
चिसो त मेरो पनि हुन्छ त। छैन, अब अर्को सुक्खा त थाङ्ना कहाँ दिन्छ होला आँगीले पुछ्ने
स्कुटी अगाडि हो, स्कुटी अगाडि हो।
हो जत्तिकै छ त अन्त, हँ? हो जत्तिकै छ नि हौ। कहाँ सिटी सेन्टरमा हो त प्रोग्राम? फेसबुक लाइभमा आउँछ, हेर्छु ल म। ओके, सो हामी अहिले सोनादा आइपुगिसकेका छौँ। अब चाहिँ यहाँ माथि जानुपर्छ हाम्रो विजयदाको आर्टल्यान्ड पडकास्ट स्टुडियोमा। सो आज स्टुडियोमा गएर मेरो दुईवटा अर्को क्यामेरा पनि ट्राई गर्ने, त्यसपछि चाहिँ अर्को चाहिँ मेरो जुन लाइट आएको छ त्यो पनि हेर्नुपर्छ। त्यो हेर्नको लागि म आतुर छु। दा लट्री नकाट्नु? लट्री नकाट्नु, म काट्छु नि। अब यो हामी त करोडपति बन्ने त एउटै आशा फसिहाल्यो भने। तर जे भए पनि हामीले भैयाको पनि काटेन नि त, नेपालीको पनि काट्यो टिकट। ओके, हाम्रो विजयदा, म आइपुगेँ पडकास्ट आर्टल्यान्ड पडकास्टको स्टुडियोमा। ल, यो मेरो फोर्थ टाइम हो। निकै भएछ त यो बिचहरूमा आएको त है म। यो भित्र अहिले नि धेरैपल्ट भइसक्यो। ल, सेटअप हेरिहाल्नुहोस्, दाको चाहिँ एकदम भव्य छ अनि एकदमै राम्रो छ।
मैले यो खोलिदिनुहोस् भने प्याकेज जस्तो त्यस्तै ओपनिङ गर्छ होला फेरि त्यहाँ त्यो भिडियोको लागि अब गर्छ होला भनेर उयो नगरिदिएको मैले।
तपाईँले हेर्न सक्नु, चेक गर्न सक्नुहुन्छ आर्टल्यान्ड पडकास्ट पनि। हजुर, ए खोलिदिनु पनि भएको छैन बिचरा? ए नखोलिदिनु भएको?
नखोलेको।
ए यो चाहिँ हो लाइट मेरो।
प्याकेजिङ।
हजुर, thank you so much दा।
Welcome.
धन्न दाले गर्नु मैले लाइट चाहिँ निकै राम्रो अफरमा पाएको छु।
धेरै नि, 50 झन्डै झन्डै 50% अन्त।
हजुर 50% है।
मैले किन्दा एउटा 22,000 परेको थियो, एउटा चाहिँ I think 24,000 परेको थियो हो।
हजुर हजुर
तिमीले एउटै लाइट 13,000 मात्रै पऱ्यो भने 26,000मा दुइटा लाइट, मैले मेरो 24 र 46,000 पऱ्यो।
दुईवटा लाइट
अन्त
भनेपछि त 50% जस्तै नै कम भयो त। ल thank you so much.
धेरै ल
ल अब यो चाहिँ खोल्नुपर्ने हुन्छ।
एकछिन ल, म कैँची ल्याएर।
सभासद छ त बिल। लाउनु लाउनु न, क्याप खोलेर लाउनु न। यही है सफ्ट त मैले नजानेको हो।
यही त हो, यही त हो त। त्यो भएको के के छ नि, सबै हाल्नु पर्दैन नि त्यो त।
हजुर
अब तिम्रो कस्तो कन्डिसनमा के पाराले खिच्छौ त्यो फोटोसुटको लागि मात्रै हो कि भिडियोको लागि सिम्पल गर्दा भइहाल्छ त्यो त, त्यस्तो केही पर्दैन।
ए हजुर सिम्पल है। अनि यसमै अहिले हल्का हेरेर जानु पऱ्यो। मैले त उयो गर्नु जानेन, I mean खोल्नै जानेन।
मैले हेरेँ नि भिडियो डल्लै।
दिवेन्द्र अस्ति क्या हामी उयो भएको यो यही हो, त्यसको यस्तै काम हुन्छ यो।
यो
यही सफ्ट बक्स
त्यो उयो आएको छ, त्यसो हनी ग्रिड आएको छ होला नि, त्यो कालो जाली जस्तै,
आएको जस्तो लाग्यो। आएको हुनुपर्ने।
त्यो आउनुपर्छ नि।
म त अब खोलिदिन्छु ल म। अब ए दिनु त।
खै म होल्ड गरिदिन्छु।
Happy birthday to you. Happy birthday.
कस्तो कताबाट खोल्नु?
बार बार यति नै भनेको जस्तो हुन्छ नि।
यो जे भए पनि यो एउटा सपना हो, अनि सपनाको स्टेपमा म त सोचेकै थिइनँ दा यस्तो हुन्छ, यस्तो यति साँच्ची यस्तो यस्तो उयो लाग्छ भनेको भए त म त दिवेन्द्र आइडिया ड्रप गर्थेँ होला नि हौ त।
होइन, नभएको, याद नभएको नै राम्रो।
तर ठिकै छ। हजुर त्यही त्यो मैले अस्ति भनेँ नि क्या, मलाई आइडिया थिएन, मलाई याद थिएन, त्यो भएर मैले एड गरिहालेँ। अब पछि फर्किने मेरोमा उयो छैन, अप्सनै छैन हो।
मेरो पनि त्यो उयो भएर मात्रै नि, सामान अलरेडी थियो र मात्रै मैले पनि आँट गरेको, नभए त
हजुर त्यो त अब त्यो भएर चाहिँ हजुर ट्याप गर्नु, त्यो भएर चाहिँ मैले गरी पठाएँ।
यो
मलाई यति बेला नलेज भए यो यति सामान पर्छ, यस्तो पर्छ, यस्तो भन्ने पऱ्यो भने सायद मलाई आँट आउँथेन होला नि।
त्यही त।
तर यो होइन कि जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि एकदम महँगो सामान लिएरै गर्नुपर्छ भन्ने पनि होइन। मेरो पनि धेरै कुराहरू जुगाड भइरहेको छ होइन। तर अब अलिकति लाइटमा चाहिँ किन म इन्भेस्ट गरेको भन्दाखेरि चाहिँ किनकि अब त्यो चाहिँ मेन आउँछ नि त कुराहरूमा होइन। जस्तो क्यामेराहरू त मैले साधारण एकदमै नर्मल क्यामेराहरू चलाइरहेको छु, अनि स्टुडियो पनि मैले एकदम अर्ग्यानिक बनाएको छु होइन। हुन त त्यो अर्ग्यानिक बनाउँदा नै मलाई चटारो पऱ्यो, तरै पनि तपाईँहरूले सुरु गर्न चाहनुहुन्छ भने तपाईँहरूले विजयदाले भन्नुभएको छ लास्ट भिडियोमा, उहाँले एउटा त फोनबाट गर्ने पनि सोच्नु भएको थियो अरे होइन। सो तपाईँको ग्याजेटहरू चाहिँ I think तपाईँको कहिले पनि बाधा बन्दैन क्या, मलाई जहाँसम्म लाग्छ तपाईँको सपना जिउनको लागि चाहिँ आँट चाहिँ हुनुपर्छ है।
आँट चाहिँ हुनुपर्छ, आँट गर्नुपर्छ।
सो अब मेरो लागि चाहिँ अलिकति यो च्यालेन्जिङ चाहिँ भइरहेछ, तर thanks to विजयदा, दाले मलाई निकै हेल्प गर्नुभएको छ, धेरै सुविधा बनाइदिनु भएको छ।
Thank you thank you भनेर कति thank you, उसको thank you थुपाऱ्यो भने अहिले कतिवटा कति चाहिँ भइसक्यो होला।
so ल होइन, म आभार छु, म होइन आभार छु पक्कै पनि। यो त फेरि मजाले प्याक गर्नुपर्ने छ त यो, I mean यो अहिले लाँदा है प्रब्लम हुन्छ होला फेरि।
ए म सेलेक्टिभ दिन्छु नि।
ल ए ब्याग पनि हुँदो रहेछ नि।
ब्यागसँगै हुन्छ।
ए हजुर ल त
हुन त अब यो वान टाइम इन्भेस्टमेन्ट हो, ढुक्कै भइहाल्यो एकताल गरेपछि।
हजुर उल्टा खोल्यो कि हामीले?
होइन हुन्छ, यसै त ए उल्टै गरेछ गर्नु चाहिँ, पुरै टाइट भएछ नि।
पुरै टाइट
होइन यिनीहरूले प्याकेजिङ उल्टा गरेछ भन्नु।
ए
ए होइन, हामीले उल्टा खोलेको रहेछ नि त, यस्तो रहेछ नि त।
हामीले उल्टा खोलेछ नि त।
यताबाट खोल न, यताबाट।
एक्साइटमेन्टमा है, अनि यसरी झर्छ कि भनेर माथि खोल्नु नझर्ने रहेछ नि।
ठिकै छ, भ्युवर्सलाई पनि एकदम उयो हुन्छ नि, सस्पेन्स अब त्यही त,
के चाहिँ होला भनेर है एक्साइटमेन्ट हुन्छ नि। अँ यताबाट थिएछ नि त, यस्तो छ सामान त।
एक्साइटमेन्टमा केटाहरूको ए हातहरू कामेर भइसक्यो है।
हातहरू कामेर भयो नि। ल
यस्तो हुन्छ ट्यान है।
ल त अब यो एउटा त मलाई फेरि यो जोड्नु पनि एउटा होमवर्क हुन्छ, त्यो पनि मलाई आइडिया।
यो चाहिँ एकदमै इजी छ। तिमीले नि यो अरू केही नचलाऊ, सिर्फ यो मात्रै चलाउनु हो।
हजुर।
यो खोल्नुपर्छ, यो चाहिँ यस्तो, यो यता यहाँ यसो तान्यो, त्यसलाई यसो घुमाएर खप भयो बास हो, यति मात्रै।
ए यो यसो हजुर, ओके।
यिनीहरू चाहिँ यो चाहिँ अब पछि अब आउटडोर गएर त्यो ब्याट्रीहरू हालिकन त्यो गर्नुहरूको लागि हो कि, यो चाहिँ it's not necessary.
ए हजुर हजुर। ए यो उयोमा ब्याट्री हालेर पनि चल्छ यो?
चल्छ त्यो ठुलो खालको ब्याट्री हुन्छ नि।
ए हजुर,
यो चाहिँ अब हामीले लाइनमा हालिकन यो चलाउनुपर्छ हो, यो चलाउनुपर्छ, यो हुन्छ, यो हुन्छ।
यो चलाउनु पऱ्यो मेन चाहिँ। ए लामो हुँदो रहेछ केबल पनि है। ए
यो चाहिँ अब तिम्रो घरमा चलाउँछु भन्यो भने चाहिँ बत्तीमा चाहिँ यो चलाउ, यो हो सेटअप, यति हो।
यो है, यो छ।
अब यिनीहरू चाहिँ योहरू चाहिँ बाहिर त्यो एक्स्ट्रा ब्याट्री हालेर क्या, यहाँ चाहिँ एक्स्ट्रा ब्याट्रीहरू हालेर यो होल्डरहरू हो।
हजुर हजुर हजुर।
यिनीहरू चाहिँ यिनीहरू अझ एउटा सामान हुनुपर्ने हो मेरो हिसाबमा।
यो कति वाटको? 60 वाट है।
60 वाट्स म तिमीलाई लाउनु पर्ने त हौ मेरो हिसाबमा
यो लाउनु परेन।
पर्दैन यो। तिमीले यस्तो हुन्छ हौ,
ए भने यो मेरो, मैले यो पनि सिक्नुपर्छ नि फेरि है, होल्ड गर्ने पनि।
यस्तो हो होइन।
ए
अब यो चाहिँ तिमीले त्यो ल्याएर त्यहाँदेखि मात्रै देखाउन सक्छु यो चाहिँ।
डेमो है, त्यसको लागि चाहिँ तपाईँ आइदिनु पर्छ होला। एकपल्ट सबै सेटअप भएपछि म तपाईँलाई बोलाउँछु नि एकपल्ट कि।
कि चाहिँ अब म तिमीलाई यहाँबाट हेर्छु भने यस्तो गर्दा केही पनि गर्नु पर्दैन, छाता खोल्यो त्यहाँदेखि यो सेतो लुगा हुन्छ हो, सेतो लुगा लगाउनु, अर्को सेतोहरू लुगाहरू पनि हुन्छ, के केहरू हुन्छ, त्यो केही पर्दैन, सिर्फ यो लगाउनु, सिर्फ अन्त यो लगाउनु।
अँ हजुर हजुर। त्यो परेन। त्यो मलाई छाता खोल्नै नआएको नि त खासै।
छाता के यसरी खोल्नु, यो भयो यो भयो हो, स्वाट्ट हाल्यो भयो त।
यस्तो भयो, यस्तो छ।
अन्त छाता उयो गरेको छ अब हाम्रो पानीको
ए त्यो मलाई आँटै नआएको क्या, ल्या होइन नि त, हामी दुईजना त्यसो कन्फ्युज भएको त।
त्यहाँदेखि यसरी लगायो, यसरी लगाउनु तर अलिक मिलाएर लगाउनु।
मिलाएर लाउनु पर्ने छ है।
यो यता अगाडि नलगाउनु, यो पछाडि नै लगाउनुपर्छ ल।
हजुर,
अगाडि गऱ्यो भने फेरि उयो हुँदैन, तिम्रो छोटो हुन्छ फेरि। यस्तो यसरी मिलाएर लगाउनु हो।
I think हुनुपर्ने यो त।
अन्त अब यो यसको यो चाहिँ हुनैपर्छ।
हजुर
यसले चाहिँ के गर्छ भने तिम्रो लाइट जतासुकै स्पिल हुँदैन क्या, यसले चाहिँ एउटै डिरेक्सन दिन्छ।
हजुर,
सो एउटै डिरेक्सनमा देख्छ भने सपोज तिमीले एउटा सब्जेक्ट राखिदिनु, यो सब्जेक्ट र अलिकति अलिकति एरियामा मात्रै पर्छ, बाहिरतिर पछाडितिर लाइट जाँदैन क्या।
मात्रै पर्छ जाने है।
अब बाहिरतिर लाइट गयो भने चाहिँ अलिकति अब तिम्रो ब्याकड्रपमा सपोज तिम्रो केही सानो एलइडीको केही छ भने त्यो फेरि देख्दैन, ज्यादा उज्यालो भएर क्या। त्यही हो कतिवटा चिज यो चाहिँ।
ल अब हाम्रो फर्स्ट लाइट चाहिँ आयो। अब यसलाई पहिला चाहिँ ट्रायल गर्नुपर्छ।
यसमा लाइट यसको यहाँ हो ठक्कै लु त एकपल्ट अब यसो लाइट यहाँ पर्छ हो, ठक्कै लु है,
हजुर ल त। ए हजुर, बोल्नु चाहिँ पऱ्यो है।
ठक्कै। अब यहाँ यसो लु, यहाँ तिम्रो उयसबाट हातबाट लु त ठक्कै, बस।
अँ अँ ए पावर ल
यसलाई तिम्रो इन्टेन्सिटी घटाउँछु भन्दा पनि हुन्छ, तर अब जताततै गर्नु यस हाईमै राख्नु, 100% राख्नु हो।
इन्टेन्सिटी घटाउनु रहेछ। हजुर
अन्त किनभने तिम्रो त्यो जुन चाहिँ क्यामेराको हुन्छ नि, क्यामेराको आइएसओमा भन्दा चाहिँ यो लाइटले गर्दा चाहिँ त्यो आइएसओ बढाउनु पर्दैन नि त हो।
हजुर अँ
यो अरू चाहिँ अब यस्तो यस्तो के के हुन्छ, यस्तोहरू त केही नछो ल,
नछोड हजुर हुन्छ,
यत्तिकै राख हो ठक्कै।
यतिकै
अब सबसे सिम्पल त्यो पछि सिक्ने टाइममा सिक्ने त्यो चाहिँ ल।
Time pass. Thank you. ल ल बल्यो।
अन्त यो बेस्ट थिङ यो चाहिँ मैले किन तिमीलाई उयो गरेको भने नि, अब 100 150हरू पनि थियो होइन तिम्रो, योभन्दा पनि सस्तोमा पनि थियो होइन। तिनीहरूको चाहिँ फ्यान नोइज पुरा हुन्छ, फ्यान नोइज। अन्त फेरि फ्यान नोइजले तिम्रो जब पडकास्टमा audio is more important than video हो, अन्त त्यसले गर्दा चाहिँ मैले चाहिँ त्यो सजेस्ट नगरेको त।
audio
ओभर साइलेन्ट छ नि यो त।
हजुर अँ यो त थाहा पाउँदैन यहाँ पनि है डाटा। ल हजुर हजुर
राख ल, जस्तै यो पहिला यसरी बनायो होइन, त्यहाँदेखि यो यस्तै तिनवटा जग्गा छ, तिनवटामा यसरी हाल्यो हो।
ए ओके।
गरेपछि त्यहाँदेखि हाल्नु। यहाँ हालिसकेर त्यहाँदेखि यस्तो यो हाल्दा चाहिँ फेरि त्यो अलिक झमेला काम हुन्छ क्या। यस्तो गऱ्यो, लाइट भइहाल्यो। तिमीले मेसेज पठाएको थियो रहेछ, म त जिम गएको थिएँ कि अघि भर्खर त देखेको।
ए हजुर। ए जिम जानु थाल्नुभयो?
साह्रै भुँडी लाग्यो नि त।
ओ भयो।
फाइनली भयो केटाको यो भयो।
बस्नु त यहाँ एकपल्ट सोफामा
अलिकति अगाडि आउनु ल,
अगाडि हेर्नु। दयाहाङ दाइ लाइट भर्जनमा पनि आयो।
अन्त सबै तिम्रो दुइटा लाइट छ
एउटा लाइटले यति भयो, तर अरू लाइट अफ हुन्छ नि त है।
यस्तो हुन्छ। दुइटा लाइट, दुइटा लाइटले त लडीबडी भइहाल्यो।
लडी बढी हँ बोलेन,
यो हल्लियो होला नि है।
ठिक छ सक्छ ज्यू। यहाँ प्रेस गरेर तान्यो घुमायो।
प्रेस गरेर यसरी घुमायो।
ए यो त फेरि इम्पोर्टेन्ट रहेछ नि, यो बिर्स्यो भने बर्बाद रहेछ नि।
यो चाहिँ एलइडी हो त।
हजुर
सट्ट गर्दा यसरी हाल्नु, यसरी हाल्नु, यसलाई सट्ट यस्तो गर्नु। म चाहिँ यसो गर्छु, अरू बेला यस्तो गर्छु।
हजुर
यो प्रोटेक्सन पनि भइहाल्यो यसको लागि हो।
हजुर।
यता हो, यो चाहिँ अब यसरी अब मिलाएर यो हेर्छ अलिकति म पनि
ए हजुर, यसले प्रोटेक्सन हुन्छ नि। ल
यस्तो भयो।
अब निकै अगाडि बढेको फिल भइहाल्यो नि। सामान आउँदै गएपछि त अनि ढुकढुक पनि हुँदैन।
अब अडियो पनि भयो, भिडियो पनि भयो, लाइट पनि ठिकै छ पनि।
अडियो पनि भयो, भिडियो पनि भयो, लाइट पनि भयो। हजुर क्यामेरा पनि अलमोस्ट सबै हाम्रो आज क्यामेराको सेटिङहरू पनि हामीले अलमोस्ट हेऱ्यौँ। अनि यो लाइटसँग कसरी काम गर्छ त्यो पनि हामीले गऱ्यौँ।
अच्छा, अडियो चाहिँ कुन चाहिँ भन्यो?
अडियो फोकस राइटको छ। ओके, सो दासँग आउँदा बात त कहिले सकिँदैन, जहिले हाम्रो कुरा अधुरै रहन्छ। फेरि अब नेक्स्ट लाइट ल्याउनु आउँदा फेरि हामी कुरा कम्प्लिट गर्छौँ।
आर्टिस्टहरूको
So thank you so much दा। ल अब हामी यहाँबाट निक्लिन्छौँ है।
हुन्छ हुन्छ, ओके ओके।
मुना मदनको जोडी, मुना मदनको जोडी।
के अरे
आइपुग्यौँ हामी पनि।
कहाँबाट आएको रे? आज हुने हो घर? आज हुने जहिले हेरेर आएको
बेहुली लिएर आएको। कहाँ नौला नौला जस्तो गरेको थियो नि।
अन्त। ओके, सो म घर आइसकेको छु अनि मैले चेक गर्दैछु यो सामान। यो दुइटा वाइट जुन दाले मलाई देखाउनु भएको थियो होइन, यो पहिला यो लगाएर चाहिँ त्यसपछि यो जुन वेब भन्नुभएको थियो, के भन्नुभएको थियो टर्म I don't know, तर यो चाहिँ यो चाहिँ चाहिन्छ चाहिन्छ, यसले फेरि लाइटलाई पुरा स्पिल हुनुबाट फारिनुबाट बचाउँछ भनेर भन्नुभएको थियो होइन। यो एउटा दुइटा यो सामान रहेछ। अनि यो चाहिँ सफ्ट बक्स। अनि यो चाहिँ अस्ति हामीले यो चाहिँ मैले खोल्न नजानेको क्या, I mean मलाई डर लागेको क्या, यो कसरी खोल्छ भनेर। अहिले म सिकेर आएको छु, यो म ट्राई गर्छु पहिला ल। भेरी इजी रहेछ खासै, अस्ति मैले चाहिँ अब त्यही आइडिया नभएर अन्त। सो यो चाहिँ यस्तो गरेर यहाँ यस्तो रहेछ, ए भयो क्या, यो चाहिँ मेरो भयो। अनि अर्को चाहिँ मेरो के थियो भन्दाखेरि मैले लाउनु पर्ने यो होइन, पहिले यो लाउनु पर्छ लाइट लाउनुभन्दा अगाडि चाहिँ यो ट्राई गरौँ। यो चाहिँ अलिक तल लाउनु भनेर भन्नुभएको थियो। पहिला चाहिँ त्यही हो, सिक्नु पर्ने रहेछ होइन। अनि मलाई सिक्नु टाइम लाग्छ अलिकति, अब मैले यस्तो कुराहरू देखेकै त थिइनँ।
अहिले मेरोमा छ अब यो सामान। यो पनि ठुलो अचिभमेन्टै होला एउटा। ल मैले लगाइदिएँ, मैले जाने। अनि अर्को चाहिँ अब मैले यो लाउनुपर्छ। यो चाहिँ यो इम्पोर्टेन्ट हो भनेर भन्नुभएको छ दाले होइन, यो तिम्रोमा छ आएको हुनुपर्ने भनेर भन्नुभएको छ। सो आएको पनि रहेछ। अब यसलाई लाउनुपर्छ। ल it's done. यति त मैले सिकेर आएको छु आज। त्यो फिट गर्नु अगाडि चाहिँ मैले यो लाइटमा फिक्स गर्नु पर्थ्यो नि त्यो सफ्ट बक्स हो। ए यति त मैले आज सिकेर आएँ। मेरो के प्रब्लम छ भन्दाखेरि म युट्युबबाट सिक्न सक्दिनँ होइन, तर मलाई कसैले प्र्याक्टिकल्ली सिकाउनु भयो भने चाहिँ म सिक्न सक्छु क्या। सो आज दाकोमा चाहिँ मैले प्र्याक्टिकली हेरेर आएको थिएँ नि त यो सबै कुराहरू। सो आज मैले यो कुराहरू जाने। दामी। ल है जोडियो है। हाई भन्ने अब
हेलो।
अब टर्न अन गरौँ ल। ओ अन भयो। हि पर्ख एकछिन। अब म तिमीपट्टि फर्काउँछु यो लाइट ल, अफिसमापट्टि। ए सला कस्तो लाग्यो?
दामी।
हामी नाइस।
तिमीलाई
उता हेर, ऐनापट्टि हेर, ए लाइटपट्टि हेर, लाइटपट्टि, लाइटमा हेर सिधा। आम्बो ल
लाइट हेर नि।
एउटा अब यो अझै एउटा आउँछ यस्तै लाइट, अझै यस्तै लाइट आउँछ एलइडी। यो उयो चाहिँ तार चाहिँ यहाँ बस्नु त एकपल्ट तपाईँ आपा, म यहाँ बस्नु न सोफामा एकछिन। उयो भयो, I mean लाइटले उयो हुन्छ, इरिटेट भयो भएन है, त्यस्तो फिल हुँदैन है। यो त अब ठ्याक्कै बसेको हुन्छ नि त, अगाडि हुन्छ नि त गेस्टहरूको अगाडि हो, त्यस्तो के हुँदैन, फिल हुँदैन होइन?
लुगा पनि हुन्छ होइन?
छ भित्र हालेको छ त त्यसमा। ल एकदम खुसीको कुरा, हाम्रो लाइट आयो, फर्स्ट लाइट। अनि अब अझै एउटा यस्तै लाइट आउँछ सेकेन्ड, दुईवटा लाइट हुन्छ हाम्रो मेन सोर्स लाइट भनौँ न यो चाहिँ। अनि म एकदमै I'm very happy अनि एकदम प्राउड पनि फिल गरिरहेको छु। अनि thank you so much बिजोदा, जसले मलाई यति धेरै हेल्प गर्नुभएको छ यो प्रोसेसमा है। मेरो लागि एकदमै it means a lot है। अनि सबैजना आरजे सागर फ्यामिलीलाई पनि thank you, तपाईँहरूको साथ सहयोगले आज यहाँसम्म पुगेको छ है। आफ्नो सामान आयो, कहिले नदेखेको कहिले नछुको चिजहरू अहिले आज मैले छुन पाइरहेको छु। Thank you. भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला आग्रह गर्छु। अनि अब चाँडै तपाईँहरूले यत्रो दिनदेखि प्रतीक्षा साँच्नु भएको होइन, सुरु हुन्छ पडकास्ट। अनि पडकास्टको टाइममा पनि तपाईँहरूले मलाई उत्तिकै माया दिनुहुन्छ भन्ने चाहिँ म आशा पनि गरिरहेको छु है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।